नमस्ते, स्वागत छ। म अहिले अस्ट्रेलियाको गोल्ड कोस्टको यो बिचमा छु। अस्ट्रेलियामा 37 माइल्स कोस्ट लाइनहरू छ, जुन समुद्र सतहको नजिकको बस्तीहरू छ भने 12,000 बिचहरू छ। एउटा बिच मात्रै एक दिनमा चाहिँ यात्रा गर्यो भने पनि पुरै बिचहरू पार गर्नलाई चाहिँ 27 वर्ष लाग्छ। हजुर, नेपालबाट पहाडै पहाड भएको र हामीले समुद्र नदेखेको, हाम्रो अनुभव समुद्री अनुभव नभएको त्यस्ता ठाउँका मान्छेहरू आउँदाखेरि बिचको समुद्रमा पानी खेलेर चाहिँ रमाउने सबैको सोख हुन्छ, सबैको इच्छा हुन्छ। तर पानीमा खेल्नलाई जति रमाइलो लाग्छ, समुद्रको पानीमा खेल्दाखेरि त्यत्तिकै जोखिम पनि छ। त्यसैले आज म यहाँलाई चाहिँ समुद्रको पानीमा रमाउँदाखेरि के कस्ता सुरक्षा र सावधानीहरू अपनाउनु पर्छ भन्ने कुरा चाहिँ यो देखाउन गइरहेको छु। यो मेरो पछाडि यहाँ देख्नुहुन्छ, यहाँले डेन्जर लेखेको छ। यो डेन्जर भनेर लेखेको छ, अर्थात् यो खतरा छ, यस्ता ठाउँमा कहिले पनि पौडी खेल्नु हुँदैन। र अहिले यहाँ देख्न पनि सकिन्छ र मेरो पृष्ठभूमिमा कोही पनि पौडी खेलेका छैन। त्यसो भए पौडी खेल्ने कहाँ त? यस्ता ठाउँहरू यहाँ अहिले देखिन्छ। यो मेरो पृष्ठभूमिमा रहेको ठाउँमा चाहिँ मान्छेको अलिकति भिडभाड देखिन्छ। कारण के भनेदेखि त्यहाँ विभिन्न रङका झन्डाहरू देखिन्छ, कालो, सेतो, त्यस्तै गरी रातो, पहेँलो झन्डाहरू छन् र त्यता लाइफ गार्ड पनि छ, जो चाहिँ लाइफ गार्डहरूले यसरी हेरिरहेको हुन्छ र निगरानीमा राखेको हुन्छ। र केही खतराहरू भयो भनेदेखि, केही कसैलाई चाहिँ केही आपत पर्यो भनेदेखि लाइफ गार्डले चाहिँ तुरुन्त गएर चाहिँ उद्धार कार्यमा पनि जोटेको हुन्छ। त्यसकारण हामीले यो सबै विचार गरेर कस्तो ठाउँमा चाहिँ पौडी खेल्नुहुन्छ, कस्तो ठाउँमा चाहिँ पौडी खेल्नु हुँदैन भनेर चाहिँ राम्रोसँग सावधानी अपनाएर खेल्न सक्यो भनेदेखि पानीको मजा नै अर्को छ, होइन भनेदेखि ज्यान जोखिममा नै पर्न सक्छ। नेपालबाट आएका विद्यार्थीहरू, पहिलो पटक आएका, घुम्न आएकाहरू धेरै पानीमा डुबेको घटनाहरू पनि छन्।
नेसनल ड्राउनिङ रिपोर्ट 2024 का अनुसार सन् 2024मा 323 मानिसले पानीमा डुबेर ज्यान गुमाएका थिए, जुन 10 वर्षमा 16% वृद्धि हो। मृत्यु हुने अधिकांश 82% पुरुषहरू रहेका थिए। मृत्यु हुनेहरूमध्ये 83 जना मध्ये अधिकांश इंडिया, चाइना र नेपालमा जन्मिएका रिपोर्टले जनाएको छ।
त्यसकारण तपाईँहरू पानीमा आउँदाखेरि यस्ता लाइफ गार्डहरू भएको ठाउँमा र यो सङ्केत गरिएको चिन्हहरू भएको ठाउँमा नै पौडी खेल्यो भनेदेखि पौडीको आनन्द, मजा र जीवनको अभूतपूर्ण अनुभव गर्न सकिन्छ। मैले यहाँ देख्न सक्छु नेपालबाट केही भिजिटरहरू पनि आउनुभएको छ, प्यारेन्टहरू पनि आउनुभएको छ। उहाँहरूलाई चाहिँ यो पानीको सुरक्षाको बारेमा अथवा खतराको बारेमा के जानकारी छ कि छैन कि, अथवा त्यतिकै पानीमा जाने हो कि, त्यो पनि बुझिहालौँ न त। नमस्ते, यहाँ नेपालबाट आउनुभएको घुम्नलाई
नमस्ते। हजुर हजुर, नेपालबाट आएको।
कति भयो आउनुभएको?
भएको हामी एक हप्ता लगभग हुन लाग्यो।
अब यो पानीमा चाहिँ यहाँ चाहिँ एकदमै जोसिएर कुदिरहनु भएको जस्तो देखियो, कता जान लाउनु भएको?
होइन, हामी यसो रमाइलोको लागि आएको हो।
हजुर,
अनि यहाँ चाहिँ अब यसो यो पानी चाहिँ यसो चिसो रहेछ, हामी चाहिँ यसो शीतलको लागि, गर्मी मौसम पनि भएको कारणले यो घुम्न घुमेको जस्तो नि भयो।
ए हजुर।
हामी चाहिँ यसो रमाइलोको लागि पनि आएको।
अनि यो पानीको जतिको रमाइलो छ त्यतिकै खतरा पनि छ, थाहा छ है?
थाहा छ, थाहा छ। अब हामी बुझेर
यसको बारेमा चाहिँ यहाँले के बुझ्नुभयो नि?
यहाँ चाहिँ अब यहाँ यस्तै राखेको छ कि झन्डाहरू गाडेर यो ठाउँमा चाहिँ हुने या नहुने हामीले चाहिँ हेर्दाखेरि थाहा हुने कुरो हो त्यो, तर हामीले बचेर गर्नुपर्ने हुन्छ त्यो।
हजुर हजुर। अनि यहाँ पानीमा खेल्दाखेरि, घाममा खेल्दाखेरि सनब्लक पनि लाउनु पर्छ होइन?
हजुर,
त्यो पनि जानकारी गराउनु भयो होला यहाँको आफन्तहरूले।
यहाँ त्यस्तो त सबै समस्याहरू त जानकारी त छ, भए पनि हामी त्यस्तो जोखिमपूर्ण हामी नजाने, हामी अलिकति साइड लिएर अलिकति बचेर गर्नुपर्छ।
ए यहाँ चाहिँ अब आनन्द लिनु होला।
हजुर हजुर, हजुरलाई धन्यवाद।
समुद्रको सतहमा पौडी खेल्दाखेरि यो यहाँ राखिदिएको छ रातो र पहेँलो फ्ल्याग छ, त्यो फ्ल्यागको बिचमा मात्रै खेल्नुपर्छ। र बेला बेलामा लाइफ गार्डहरूले यसरी यो माथि बसेको छ, त्यो चाहिँ बिचमा बसेको पनि छ, भिडभाडलाई सुरक्षित गराउनको लागि लाइफ गार्ड पनि बसेको छ। तिनीहरूको इन्स्ट्रक्सन पनि बेला बेलामा हामीले सुनिराख्नुपर्छ र रातो झन्डाहरूको बिचमा, रातो र पहेँलो झन्डाको बिचमा मात्रै खेल्नुपर्छ। खतरा के के छ त्यस्ता किसिमका खतराहरूको बारेमा पनि आफूलाई चाहिँ जानकारी चाहिँ गराउनुपर्छ र त्यो चाहिँ अलिकति सचेत हुनुपर्छ। र यहाँ अहिले थुप्रै मान्छेहरू छ, छाल पनि आइरहेको छ, जति छाल आउँछ त्यति छालमा नै खेल्नलाई चाहिँ रमाइलो आउँदो रहेछ। तर त्यसबाट चाहिँ अब सुरक्षित कसरी हुने त्यो पनि सबैले जान्नुपर्दछ। र यहाँहरू पनि यसरी बिचको अनुभव लिन आउँदाखेरि, बिचमा पौडी खेल्न आउँदाखेरि, बिचमा रमाइलो गर्न आउँदाखेरि सुरक्षाको बारेमा पनि जानकारी राख्नुहोला। Stay safe, stay healthy. Jay Nepal.